नमो भगवते वासुदेवाय नमः। ॐ श्री परमात्मने नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री गोपीजनवल्लभाय नमः। ॐ श्री सद्गुरुचरणकमलेभ्यो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। पुरुषोत्तम भगवानको जय हो। सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, दर्शकवृन्दहरू, आज हामी पुरुषोत्तम महात्म्य श्रवण गर्दै गर्दै अन्तिम दिवसमा उपस्थित भएका छौँ। आज हामीले पुरुषोत्तम महात्म्यको अन्तिम दुई अध्याय श्रवण गर्नेछौँ, 30 अध्याय र 31 अध्याय। जुन महात्म्य आज हामी श्रवण गर्नेछौँ अत्यन्त महिमा र अत्यन्त महत्त्वले युक्त भएको महात्म्य श्रवण गर्नेछौँ, अति पावन महात्म्य श्रवण गर्नेछौँ। सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरू, जहाँ जहाँबाट हजुरहरूले पुरुषोत्तम महात्म्य श्रवण गर्दै आइराख्नु भएको छ, श्रवण गर्दै हुनुहुन्छ, हजुरहरू सबै धन्य हुनुहुन्छ। सम्पूर्णमा मेरो तर्फबाट जय श्री हरि, जय श्री राधे अर्पण गर्न चाहन्छु। किनकि पूर्व जन्ममा गरेको कुनै न कुनै पुण्य सञ्चय यदि हामीमा छ र मात्र हामीले भगवानका लीला गाथा आदिमा रमाउन पाइरहेका छौँ। हामीले अगाडि पनि श्रवण गरेका थियौँ। हो दर्शकवृन्दहरू, भक्तवृन्दहरू, जो कोहीलाई भगवानको नाम जप्नका लागि मन नै लाग्दैन, जो कोहीलाई पुरुषोत्तम महात्म्य श्रवण गर्नका लागि कहाँ मन लाग्छ, जो कोहीलाई भगवानका गुणानुवाद आदि श्रवण गर्नका लागि कहाँ मन लाग्छ, तर हजुरहरू धन्य हुनुहुन्छ। त्यसै मैले भनेको होइन, किनकि धेरैजनाले श्रवण गरिराख्नु भएको छ हजुरहरूले। हो, पूर्वजन्मको सुकृत हामीलाई अवश्य पनि चाहिन्छ र हजुरहरूसँग पक्कै त्यो रहेको छ। हामीले यो अवसर, सुनौलो अवसर प्राप्त गरेका छौँ। पुरुषोत्तम महिनाको अन्तिम समयमा हामी आएका छौँ। अब अवश्य पनि आजको महात्म्य आदिलाई हजुरहरूले श्रवण गरेर लाभ उठाउनुहोला र उठाउनु नै हुनेछ भन्ने हामीले ठानेका छौँ। र अब अन्तिम दिन भएका कारणले गर्दा हामीले अगाडिदेखि के के श्रवण गर्यौँ त, छोटो हजुरहरूलाई म केही जानकारी यहाँ दिन चाहन्छु, जस कारणले गर्दा हजुरहरूलाई पनि केही स्मरण हुन सकोस्। हामीले सुरुदेखि श्रवण गर्दै आइरहेका थियौँ कि नैमिषारण्यमा असित आदि गरिएका धेरै ऋषि सन्त ब्राह्मणहरू त्यहाँ उपस्थित हुनुभयो। के गर्नका लागि उपस्थित हुनुभयो त भन्दा विश्व शान्तिका लागि यज्ञ गर्नका लागि त्यहाँ उपस्थित हुनुभयो। शान्ति होस्, सबैतिर राम्रो होस्। हो, कुनै पनि धर्मले अशान्ति चाहनु हुँदैन। यदि सबैको कल्याण होस्, प्राणीहरूमा पनि कल्याण होस्, मनुष्यमा पनि कल्याण होस्, सबैको कल्याण होस् भन्ने कामना सबैले गर्नुपर्दछ। त्यही कामनाका साथमा ऋषिहरू भेला भइराख्नु भएको थियो। त्यो समयमा सुतजी आफ्नो आश्रमबाट तीर्थ आदि घुम्दै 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 आउने क्रममा उहाँ नैमिषारण्यमा आइपुग्नुभयो। सबै ऋषि सन्त आदिले जो जो त्यहाँ भेला हुनुभएको थियो सबैले उठेर स्वागत गर्नुभयो र अल्गो आसनमा राखेर प्रश्न गर्नुभयो, गुरुजी, जो जो मनुष्य यस पृथ्वी धरातलमा आउँछन् नि सबै मर्नेवाला छन्, अमर त कोही पनि छैनन्। मरण धर्मवाला व्यक्तिले, प्राणीले के गर्नुपर्दछ, कसरी जीवन सुधार्ने? झन् कलियुगमा त सबै व्यक्तिहरू कलुषित हुन्छन्, सबै व्यक्तिहरू आसुरी हुन्छन्। आफ्नो व्यवहार निभाउँदा निभाउँदै, आफ्नो कर्म गर्दा गर्दै उनीहरूलाई भगवानको नाम जप्ने नै फुर्सद हुँदैन। अब उनीहरूको कसरी कल्याण हुन्छ, के गर्ने, कसो गर्ने? जुन व्रतहरूको पनि राजा रहेको छ, सबै जो प्राणीहरूको कल्याण हुने चिज रहेको छ, जुन गोप्य कुरा रहेको छ, हजुरले अवश्य पनि हामीलाई श्रवण गराइदिनुहोस्। हामीलाई श्रवण गराउनु भयो भने यो ज्ञान सबैतिर बाँडिनेछ र अवश्य कलियुगमा आउने जति पनि प्राणीहरू रहेका छन्, मानिसहरू रहेका छन्, उनीहरूको पनि कल्याण हुनेछ भनेर यसरी बिन्ती गरिसकेपछि सुताजीले अगाडि गएर सारा कथाहरू श्रवण गराउँदै आउनुभयो। जो कथा, जो महात्म्य उनै श्रीहरि नारायण प्रभुजीका मुखबाट नारदजीले श्रवण गर्नुभएको थियो। हो आदरणीय दर्शक एवं भक्तवृन्दहरू, उहाँका विविध रूप रहेका छन्, उहाँकै श्रीमुखबाट नारदजीले यो महात्म्य श्रवण गर्नुभएको थियो। त्यही महात्म्य हामीले हजुरहरूलाई श्रवण गराइरहेका छौँ। र जो आर्षै थिइन् नि मेधावी ऋषिकी छोरी, जो द्रौपदीजी पूर्वजन्ममा आर्षै हुनुहुन्थ्यो, उहाँको पनि हामीले कथा श्रवण गरेका थियौँ कि जो दुर्वासा ऋषिले आर्षै अत्यन्त दुःखमा पर्दा पिताजीको मृत्युको पीडामा परेर अन्तिममा अनेक दुःख कष्ट आइलाग्दाखेरि उनै दुर्वासा ऋषिले उपाय बताउनु भएको थियो। हे बालिके, तिमीले पुरुषोत्तम महिनाको उपासना गर भन्दा ती आर्षैले मानिनन्। यस्तो पनि हुन्छ काहीँ, अरू महिना चाहिँ के श्रेष्ठ होइनन् र पुरुषोत्तम महिनाकै चाहिँ व्रत बस्नुपर्ने भनेर यसरी खिल्ली उडाइन्। तर पनि दुर्वासा ऋषिले क्रोध देखाउनु भएन। आफ्नो हित हुने, कल्याण हुने काम गर, मैले त उपदेश दिनु थियो, उपाय बताउनु थियो, मैले बताएँ, अब म लाग्छु भनेर उहाँ हिँड्नुभयो। अन्तिममा उनले साह्रै दुःख पाइन्, साह्रै दुःख पाइन्। अन्तिममा दुःखको यो समुद्रबाट पार पाउनका लागि अब म के गर्ने त? उनले त मान्दै मान्दैन थिइन् पुरुषोत्तम महिनालाई, मानिनन्। त्यसैले भगवान उनै देवादिदेव महादेवको आराधना गरिन्। भगवान देवादिदेव महादेवले पनि भन्नुभयो, पुरुषोत्तम महिनाको त आधार हामी सबैले गर्छौँ, हामी सबैले त्यहाँबाट ऊर्जा प्राप्त गर्न सक्छौँ, शक्ति प्राप्त गर्न सक्छौँ। त्यसैले सबै देवता, असुर, गन्धर्व लगायत ब्रह्माजी, म लगायत सबैले पुरुषोत्तम महिनाको आधार गर्छौँ। तर तिमीले आधार गरेनौ, पुरुषोत्तम महिनालाई तिमीले चिनेनौ। ऋषिजीले त बताउनु भएको थियो। हो, त्यही कारणले गर्दा अब तिमीले दुःख त पाउनु पर्ने नै छ, पछाडि गएर 5 पति तिमीले प्राप्त गर्न सक्छौ अन्तिममा, र त्यहाँबाट मात्रै तिम्रो केही केही कल्याण हुँदै जाला भनेर यसरी भोले बाबाले भन्नुभएको थियो। हेर्नुहोस्, त्यसैले पुरुषोत्तम महिनाको अनादर हामीले गर्नै हुँदैन भन्ने शिक्षा यहाँबाट प्राप्त गर्यौँ। अगाडि गएर सूर्यवंशी जो दृढधन्वा राजा हुनुहुन्थ्यो, दृढधन्वा राजाले अतुल वैभव सम्पत्ति आफूले कहाँबाट यत्रो प्राप्त गरेँ, यो शत्रुरहित निष्कण्टक राज्य मैले कहाँबाट प्राप्त गरेँ भनेर जो वाल्मीकि मुनिसँग, ऋषिसँग उहाँले सोध्नु भएको थियो। वाल्मीकि मुनिले पूर्व जन्मको सारा वृत्तान्त, सुदेव ब्राह्मण तपाईँ हुनुहुन्थ्यो पूर्वजन्ममा, छोराको वियोगमा तडपिँदा तडपिँदै तपाईँ जो पूर्वजन्ममा सुदेव ब्राह्मण हुनुहुन्थ्यो र तपाईँकी पत्नी दुवैजनाले पुरुषोत्तम महिना तपाईहरूले बिताउनु भयो, छोरालाई काखमा बोकेको बोकै मृत छोरालाई। त्यो समयमा पानी पनि मुसलधारे परिरहेको थियो। पुरुषोत्तम महिनामा नजानिकन तपाईँहरूको दैनिक स्नान पनि भयो, केही पनि खानु भएन, निराहार व्रत पनि हुन गयो। त्यो समयमा तपाईँले बारम्बार पुरुषोत्तम भगवानको नाम पुकारिराख्नु भएको थियो। यो कारणले गर्दा महात्म्य आदिको श्रवणको फल तपाईँलाई मिल्यो। सबै कुरा मिलेका कारणले गर्दा अहिले त्यो प्रभावले गर्दा तपाईँ यस्तो ऐश्वर्यवान बन्नुभएको छ भनेर यसरी पूर्वजन्मको वृत्तान्त उहाँले श्रवण गराउनु भयो। अगाडि गएर जो चित्रबाहु नाम गरेका राजा हुनुहुन्थ्यो, अगस्त्य मुनिले उहाँको पनि पूर्वजन्मको वृत्तान्त श्रवण गराउनु भयो। पूर्वजन्ममा तिमी मणिग्रीव नाम गरेका एकजना दुष्ट व्यक्ति थियौ, कुकर्म गर्नेवाला व्यक्ति थियौ। तर पछाडि गएर तपाईँले के गर्नुभयो त भन्दा पुरुषोत्तम महिनामा एउटै मात्रै दीप दान गर्नुभएको थियो। चिउरीको तेलमा चाहिँ तपाईँले दीप बाल्नु भएको थियो भगवान पुरुषोत्तमलाई सम्झिएर। त्यही कारणले गर्दा आज तपाईँ यो ऐश्वर्यमा ढलिमली गरिराख्नु भएको छ भनेर त्यहाँनिर पनि अगस्त्य मुनिले बताउनु भएको थियो।
जो उग्रदेव नाम गरेका ब्राह्मणले यो उपाय सिकाउनु भएको थियो। हेर्नुहोस् है, यो सानो उपायले पनि हामीले आफ्नो जीवनलाई सुधार गर्न सक्दछौँ र अर्को जुनीमा पनि हामीले सुख भोग गर्न सक्दछौँ भन्ने कुराको सन्देश यहाँबाट हामीले प्राप्त गर्यौँ। त्यस पछाडि अगाडि गएर हामीले श्रवण गर्दै थियौँ कि चित्र शर्मा नाम गरेका अत्यन्त कृपण लोभी जो एकजना ब्राह्मण हुनुहुन्थ्यो, ती ब्राह्मणले कहिले पनि आफूले गर्ने कर्म गरेनन्। हेर्नुहोस्, न दान नै गरे, न कार्तिक महात्म्य नै श्रवण गरे, न केही गरे, केही गरे, उनले केही पनि गरेनन् कहिले पनि। त्यही कारणले गर्दाखेरि र अन्तिममा गएर जो उनका एकजना मित्र थिए माली, त्यहाँ गएर आफ्नो मित्रलाई पनि यिनले ठगे, ढाँटे, छले। त्यसै कारणले गर्दा अन्तिममा उनको मृत्यु भइसकेपछि यमराजका दूतहरूले उनलाई पिट्दै पिट्दै यमराजको दरबारमा पुर्याएका थिए। त्यो समयमा यमराजजीले भन्नुभएको थियो, अब 1000 पल्टसम्म त बानरको योनिमा जानुपर्नेछ भनेर भनिसकेपछि पहिलोपल्ट जो बानरको योनिमा आएका थिए, जो कदरीय चित्र शर्मा नाम गरेका जो ब्राह्मण थिए, जो लोभी थिए, यिनको नाम नै कदरीय भएको थियो। यी कदरीय बानर योनिमा आइसकेपछि एकचोटिकै बानर योनिबाट अनायासै पञ्चरात्रिको व्रत भएका कारणले गर्दा, पुरुषोत्तम महिनामा पञ्चरात्रिको व्रत भएका कारणले गर्दा यमराजका दूतहरू यिनको मृत्यु भइसकेपछि यिनलाई लिन आएनन्, भगवानका दूतहरू आए। हेर्नुहोस् है, भगवानका दूतहरूले यिनलाई लिएर गए। यस्तो प्रसङ्ग हामीले श्रवण गरेका थियौँ र हिजोको प्रसङ्गमा हामीले श्रवण गर्दै थियौँ कि हामीले गृहस्थ धर्ममा रहिसकेपछि विभिन्न कर्महरू गर्नुपर्दछ। हामीले खानालाई पनि सुधार गर्नुपर्दछ, हामीले गर्ने कर्मलाई पनि सुधार गर्नुपर्दछ। हामीले राति सुत्दाखेरि पनि भगवानका नामहरूलाई श्रवण गर्दै गर्दै सुत्नुपर्दछ, विभिन्न महात्म्य कथा आदिलाई श्रवण गर्दै सुत्नुपर्दछ। यदि त्यसरी सुत्यो भने राति हामीले खराब सपना देखियो भने पनि त्यो खराब सपनाको फल शुभ हुनेछ, राम्रो हुनेछ। यदि हामीले रात्रिकालीन अवस्थामा विभिन्न भगवानका नामहरू जप्दै जप्दै निदाउन सकियो भने पनि हाम्रो कल्याण हुनेछ भन्ने प्रसङ्ग हिजो हामीले श्रवण गरेका थियौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हाम्रो यो मनुष्य जीवन अति दुर्लभ रहेको छ। विभिन्न पुण्य सञ्चय भएर मात्र मनुष्य योनि पाइन्छ, त्यसमा पनि विभिन्न पुण्य हामीमा रहेर मात्रै भगवानको लीला गाथा आदि श्रवण गर्न पाइन्छ। त्यसैले बेलुका हजुरहरूले सुत्दाखेरि पनि यदि महात्म्य आदिलाई श्रवण गर्न सक्नुभयो भने अथवा हामीले सकियो भने अवश्य पनि हामीलाई राम्रो हुने रहेछ भन्ने कुराको सन्देश यहाँबाट हामीले लिन सक्दछौँ। अगाडि गएर जो नारदजीले उनी नारायण प्रभुसँग सोध्नुहुन्छ, स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। पतिव्रता नारीको महिमा कस्तो रहेको छ, के रहेको छ, यो हजुरले निवेदन गर्नुहोस् भनेर यसरी भनिसकेपछि अगाडि गएर नारायण प्रभुजीले नारदजीलाई सबै कुराहरू बताउनु भएको छ। जो पतिव्रता नारी छन् उनीहरूले मृत्यु पश्चात अवश्य पनि स्वर्ग प्राप्त गर्न सक्दछन्, सारा पापहरू उनीहरूको नाश भएर जान्छ। यदि कोही पतिव्रता नारीले पतिपरायण हुन्छन् भने उनीहरूको अवश्य पनि कल्याण भएर जान्छ भनेर यसरी बताउनु भएको छ विशेष। र यहाँनिर हामीले यो बुझ्नुपर्ने हुन्छ कि पतिव्रता मात्रै होइन, पत्नीव्रता पनि हामीले हुन जान्नुपर्दछ र सिक्नुपर्दछ। हो, हामीले अहिलेको समयमा हेर्नुहोस् त कति विकृति भित्रिएको छ, कति समस्या छ। पति कमाउन विदेश गएका छन्, पत्नी चाहिँ अरूतिर गइदिने अथवा पत्नी घरमा चाहिँ आफ्नो गृह कार्य गरेर बसिरहेकी छिन्, आफ्नो व्यवहार निभाइरहेकी छिन्, छोराछोरी पालेर बसिरहेकी छिन्, तर विदेश गएको पतिले अर्को ल्याइदिने अथवा काहीँ पतिले अर्को ल्याइदिने, यो कस्तो विकृति भित्रिएको छ समस्या। काहीँ सुख छ त? कसैलाई सुख छैन, धेरैलाई समस्या छ, धेरैलाई। त्यसैले यो विभिन्न समस्याहरूबाट बच्नका लागि, यस्तो समस्या नआओस् भन्नका लागि धर्मशास्त्रमा विभिन्न कुराहरू बताइएको छ। यदि कोही पनि व्यक्ति नियममा रहन सक्छन्, अनुशासनमा रहन सक्छन्, पत्नीव्रता भएर पतिव्रता भएर रहन सक्छन् भने उनीहरूको कल्याण अवश्य पनि हुन्छ। र धेरैजना दर्शक एवं श्रोतावृन्दहरूले सोध्नुहुन्थ्यो कि यहाँनिर जुन हामीले मासिक धर्म भनेर भन्ने गर्दछौँ, मासिक धर्म भएका बेलामा कति दिनमा पूजा गर्ने भन्ने प्रश्न हजुरहरूले श्रवण के अरे सोध्नुहुन्थ्यो। जहिले चतुर्थे हनि शुद्ध्यति भनेर यसरी भनिन्छ। जस्तै 4 दिनका दिनमा हामी जुन मासिक धर्म हुन्छौँ, मासिक धर्म भइसकेपछि चोखिन्छौँ र पाँचौँ दिनदेखि उता देवकार्य चल्छ र सातौँ दिनदेखि उता पितृकार्य चल्छ भनेर शास्त्र आदिमा बताइएको छ। अब यहाँनिर कतिपय कतिपय ठाउँहरूमा चाहिँ पाँचौँ दिन कटेर छैटौँ दिनदेखि देवकार्य चलाउने चलन पनि छ। यो पनि नराम्रो चाहिँ होइन, फेरि यसो पनि गर्न सकिन्छ, किनकि अहिलेको जुन गणना छ यो गणना नजानेका कारणले गर्दा यस्तो भइरहेको छ। यो घन्टाको हिसाबले अथवा यो समयको हिसाबले नि समस्या चाहिँ यो पनि भइरहेको छ। त्यसैले पाँचौँ दिन नागेर छैटौँ दिनदेखि हामीले देवकार्य गरे पनि भयो अथवा हामीले पाँचौँ दिनदेखि देवकार्य गरे पनि भयो, यो कुरा भयो। अनि हजुरहरू धेरैले जुन यस्तो अवस्थामा चाहिँ व्रतकथा आदिलाई श्रवण गर्न हुन्छ कि हुँदैन भन्ने जिज्ञासा पनि राख्नुभएको थियो। व्रतकथा श्रवण गर्न चाहिँ हुन्छ, तर पूजापाठ गर्न हुँदैन र कुनै पनि मन्त्र आदिको उच्चारण भर्सक नगर्नु। यो समयमा यहाँनिर भगवानले यो सबै कुराहरू यहाँनिर बताउनु भएको छ, भन्नुभएको छ। र विशेष यहाँ के हो त भन्दाखेरि त्यो समयमा नारी जातिको शरीर अलिकति कमजोर हुन्छ। जुन मासिक धर्म छ नि, मासिक धर्म यो श्राप होइन है आदरणीय दर्शक वृन्दहरू, यो वरदान हो। किनकि यदि यो भएन भने सन्तान नै हाम्रो हुँदैनन् नि त, कसरी हुन्छन् त? त्यसैले सन्तान प्राप्तिका लागि पनि यो जरुरी भएका कारणले गर्दा यो प्रकृतिको नियम रहेको छ। यो समयमा प्रशस्त आराम चाहिन्छ नारीहरूलाई, महिलाहरूलाई। यो समयमा धेरै हेपाई खाने होइन, यो समयमा मानसिक तनाव दिने होइन अरूले पनि, किनकि शरीर पनि कमजोर भएको हुन्छ र दिमाग पनि कमजोर भएको हुन्छ। यो समयमा अरूले टर्चर पनि दिनु हुँदैन। शुद्ध ठाउँमा, शुद्ध स्थानमा आफू बस्नुपर्दछ, आराम गर्नुपर्दछ, काम पनि गर्नु हुँदैन, गरौँ चिजहरू हामीले उचाल्नु हुँदैन। यो समयमा यस्तो कुराहरू हामीले बुझ्नुपर्दछ। त्यसैका लागि हो यो नियम बनिएको हो। 3-4 दिनसम्म यो समयमा चाहिँ हामीलाई धेरै कष्ट हुन्छ नि त, जो जो स्त्री जाति हुनुहुन्छ उहाँहरूलाई। त्यसै कारणले गर्दा विशेष आराम मिलोस्, राम्रो होस् भन्नका लागि हो यो। कसैले हेप्छन्, कसैले चाहिँ दूर दूर गर्छन् भने यो चाहिँ राम्रो हुँदैन। भर्सक आफू एक ठाउँमा सुरक्षित बस्नुपर्दछ भन्ने कुरा हो। र नारीको जहिले पनि सम्मान गर्नुपर्दछ, नारीको कहिले पनि हामीले अपमान गर्नु हुँदैन। यत्र नार्यस्तु पूज्यन्ते, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर भनिन्छ। त्यसै कारणले गर्दा जहाँ नारीको सम्मान हुन्छ, पूजा हुन्छ, त्यहाँ देवताहरू पनि रमाउँछन्, त्यहाँ लक्ष्मीजीको कृपा हुन्छ, त्यहाँ सम्पूर्ण देवताहरूको कृपा हुन्छ। त्यसैले हामीले नारीको सम्मान गर्नुपर्दछ। पतिव्रता र पत्नीव्रता पनि हामीले हुनुपर्दछ अवश्य पनि। र जो पतिव्रता नारीहरू हुनुहुन्छ उहाँहरूका लागि पति नै गुरु, पति नै चाहिँ भगवान हुनुहुन्छ भन्ने कुराहरू पनि विभिन्न यसरी उल्लेख गरिन्छ। र हुन त हो, नहुने त होइन। विशेष त हामीले यदि पति धार्मिक छन् अथवा पत्नी धार्मिक छन् भने पतिले जो सही कर्म गर्दछन् भने उसले आफ्ना कुललाई मात्रै होइन, आफ्नी जो पत्नी हो उसलाई पनि तार्न सक्दछन्। अनि जो पत्नी चाहिँ धार्मिक छिन् भने पतिलाई पनि उसले तार्न त सक्दछिन्, किनकि एउटै शरीर हुन्छ। पहिले हामीले विवाह नगरिन्जेलसम्म हाम्रो आधा शरीर हुन्छ। मतलब हामीले देख्दाखेरि यो आधा शरीर होइन, यो नदेखिने हो, अध्यात्मको कुरो हो, यो बाह्य भौतिक कुरा होइन। कसरी आधा शरीर हुन्छ र भन्ने जिज्ञासा पनि होला। फेरि त्यसो भन्न खोजी होइन, देख्दाखेरि त हामीले पुरै शरीर त देख्छौँ नि, तर हाम्रो जुन अध्यात्म दृष्टि हुन्छ, भित्री जुन दृष्टि हुन्छ, यो दृष्टि अनुसार विवाह नगरिन्जेलसम्म हाम्रो चाहिँ गृहस्थ धर्ममा हामी यदि बाँधिन्छौँ भने त्यो समयमा पतिले केही पूजाआजा गर्छन् भने पत्नी पनि साथमा आउनुपर्दछ, पत्नीले पूजाआजा गर्दा पति पनि साथमा हुनुपर्दछ, केही तीर्थ व्रत आदि गर्दा अनि मात्रै त्यो कार्य सफल हुन्छ भनेर यसरी बताइएको छ। त्यसैले हो आधा आधा भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ। यी सबै कुराहरू रहेका छन्। यहाँ सारा कुराहरू यसरी बताउनुहुन्छ। यसरी 30 अध्यायमा पतिव्रता धर्मका बारेमा विभिन्न वर्णनहरू गरिएको छ भने अगाडि गएर 31 अध्यायमा फेरि सुतजीले नैमिषारण्यमा भेला भएका सम्पूर्ण ऋषि सन्त ब्राह्मण आदिलाई सम्बोधन गर्दै भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ त? इत्थं पतिव्रता धर्म मा कर्ण्य नारदो मुनिः किंचित प्रष्टुमना विप्रा मुनिमाह पुरातनम। हे ऋषि सन्त हो, हे ब्राह्मण हो, नारद मुनिले यस्ता प्रकारको पतिव्रता धर्मको भेली विस्तार सुनेर, धर्मको बारेमा भेली विस्तार सुनेर केही अझै जान्ने र सुन्ने इच्छा भएर अगाडि गएर जो नारायणजी हुनुहुन्थ्यो, नारायणजीसँग केही सोध्न लाग्नुभयो। नारदजीले के सोध्दै हुनुहुन्छ? सर्वदानाधिकं कांस्य सम्पुटं परिकीर्तितम् एतद् कारणमव्यक्तं वद मे बदरीपते। हे बदरीपते, हे प्रभुजी, हे नारायणजी, हजुरले पुरुषोत्तम महिनामा जो काँसको कचौरा र थालको बारेमा चर्चा गर्नुभएको थियो, योभन्दा उत्तम दान अरू केही पनि छैन भनेर हजुरले भन्नुभएको थियो। यो कसरी उत्तम हो त, के हो त, यसको बारेमा बताइबक्सियोस्। कसरी काँसको चरेसको कचौरा वा थाल नै श्रेष्ठ भयो त भनेर यसरी सोधिसकेपछि अगाडि गएर श्री नारायण प्रभुजीले नारदजीलाई बताउँदै हुनुहुन्छ, एक दैतत व्रतम ब्रह्मण न चिकरदुमा पुरा तदा पृच्छन् महादेवं किम देयं दानमुत्तमम्। एक समयमा उनै भगवती पार्वतीजीले पुरुषोत्तम महिनाको व्रत लिइसकेपछि उनै भोले बाबासँग सोध्नु भएछ, हे भोले बाबा, हे पतिदेव, अब पुरुषोत्तम महिनाको व्रत त लियो, अब दान के गर्नुपर्दछ, सर्वश्रेष्ठ दान के रहेको छ पुरुषोत्तम महिनाको व्रत पूर्ण गर्नका लागि र सबै प्राणीहरूको कल्याण होस् भन्नका लागि त्यो दानको महिमा मलाई बताइदिनुहोस्, के दान गर्दा हुन्छ भनेर यसरी सोध्नु भएको थियो, प्रार्थना गर्नुभएको थियो। यसरी प्रार्थना गरिसकेपछि जो उमा गौरी भगवतीको कुरा सुनिसकेपछि जो महादेवजी हुनुहुन्छ, अगाडि गएर श्री महादेवजीले भन्दै हुनुहुन्छ, न शक्यं किञ्चिदेवास्ति दानं श्री पुरुषोत्तमे व्रत पूर्ण विधिं कर्तुमपर्णे छन्दसी क्वचित। हे देवी, जुन तिमीले दानको विषयमा सोधेकी छौ नि, पुरुषोत्तम महिनामा पुरुषोत्तम व्रतको विधि पूर्ण गर्नका लागि यथायोग्य दानको बारेमा त वेदमा पनि कहीँ कुनै कुरा छँदै छैन, किनकि वेदले पनि यसको महिमालाई गाउनै सक्दैन। हेर, त्यसैले जुन पुरुषोत्तम महिना रहेको छ, पुरुषोत्तम महिना यति श्रेष्ठ रहेको छ। हे गिरिसुते, हे पार्वती, अरू अरू व्रतमा जो जो दान दिन्छ ती दान पुरुषोत्तम महिनामा मुख्य मानिँदैन, त्यो अमुख्य नै हो। पुरुषोत्तम महिनामा त ब्रह्माण्ड आदि नै दान गरे तापनि त्यो व्रतको पूर्णताका लागि त्यो दान कमी हुन्छ। तर हे देवी, तिमीलाई म एउटा कुरा चाहिँ बताउँदैछु कि ब्रह्माण्ड त दान गर्न कसैले सक्दैन, तर ब्रह्माण्डको प्रतिनिधि बदलामा जो हामीले दान गर्न सक्दछौँ, जे दान गर्दाखेरि चाहिँ ब्रह्माण्ड नै दान गरेको पुण्य हामीलाई मिल्छ, त्यो चाहिँ म तिमीलाई बताउँदैछु, सुन। त्यसको बदलामा हामीले के गर्ने त? पुरुषोत्तम महिनाको व्रत पूर्ण गर्नका लागि भने काँसको, यानि कि जुन चरेस पनि भनेर भन्ने गरिन्छ कतिपय ठाउँमा, सम्पुट भनेर भन्ने गरिन्छ, जस्तै काँसको थालीमा माथिबाटै ढक्कन बनाएर नि, काँसकै थालीको ढक्कन बनाएर अथवा केही ढक्कन बनाएर भनौँ जे होस् काँसको थाल राखेर माथिबाट काँसकै थालले छोप्ता पनि भइगयो ढक्कन चाहिँ। यसो गरेर त्यसभित्र थालभित्र चाहिँ 30वटा मालपुवा भरेर रातो अथवा पहेँलो 7वटा धागोले बेरेर यसरी कसैले विधिपूर्वक कोही उत्तम ब्राह्मणलाई दान दिन्छन् भने उनीहरूले ब्रह्माण्ड दान गरेको फल प्राप्त गर्न सक्दछन्। र यदि सक्दछन् भने त 30 जना ब्राह्मणहरूलाई 30वटै यसरी काँसको थालहरू दान गर्न पनि सक्दछन्। यदि सकिएन भने पनि एउटै मात्रै ब्राह्मणलाई भए पनि भित्र मालपुवा चाहिँ 30वटा भर्नु अनि विधिपूर्वक दान गर्नु। यसरी दान गरियो भने सारा व्रत पनि पूर्ण हुन्छ पुरुषोत्तम महिनाको र सम्पूर्ण ब्रह्माण्ड दान गरेको फल मिल्दछ हे देवी भनेर उनै महादेवजीले पार्वतीजीलाई बताउनु भएको थियो। यसरी उनै जटाधारी उनै भगवान शिवजीका राम्रा सुवचन सुनेर उनै पार्वतीजी पनि गौरीजी पनि अति प्रसन्न हुनुभयो अरे। र हे नारद, तब पार्वतीजीले पनि यसरी 30वटा काँसका थालीहरू 30वटै विद्वान ब्राह्मणहरूलाई दान दिएर उहाँले पनि व्रतको पूर्ण गरेर उहाँ पनि आनन्दित हुनुभएको थियो भनेर यसरी बताउनु भएको छ। अगाडि गएर सुतजीले भन्दै हुनुहुन्छ, इत्याकर्ण्य मुनिर्विप्रा नारायण वचोमृतम पुनराहति तृप्तोऽसौ नामं नामं पुनः पुनः। अगाडि गएर जो नारदजीले अब भन्दै हुनुहुन्छ, धर्म कर्मका लागि अरू सबै प्रकारका साधनहरूमा यो पुरुषोत्तम महिनाको व्रत साह्रै श्रेष्ठ रहेको छ। ठुल्ठुला पापहरूलाई पनि नाश गर्नेवाला पुरुषोत्तम महिना रहेछ। श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम महात्म्य श्रवण गर्नको मात्रै पनि यत्रो फल छ भने विधिपूर्वक व्रत गर्नेको त कुरै छोडौँ। यसरी उहाँले सोच्नुभयो अरे। सुतजीले अगाडि गएर भन्दै हुनुहुन्छ, इत्युक्त्वा विरतो विप्रो नारदो मुनिसत्तम अनिनमत पादपद्मं पुरातन मुनेवरम। अगाडि गएर सुतजीले भन्दै हुनुहुन्छ, हे द्विज श्रेष्ठ ब्राह्मण हो, यो पुरुषोत्तम महिना असत शास्त्रहरू अर्थात् धर्मको जो विरोधीहरू रहेका छन्, पाखण्डीहरू रहेका छन् र पाखण्ड धर्मलाई चाहिँ अँगाल्नेवाला जो शास्त्रहरू रहेका छन्, यो पुरुषोत्तम महिनामा त्यस्ता शास्त्रहरू भन्नु र सुनाउनु हुँदैन। र यो पुरुषोत्तम महिनामा अर्काको बिछौनामा पनि सुत्नु हुँदैन र कहिले पनि झुटो बोल्नु हुँदैन पुरुषोत्तम महिनामा, र अर्काको निन्दा गर्नु हुँदैन र अर्काको अन्न पनि भरसक नखानु, कन्जुस्याइ नगरिकन पुरुषोत्तम महिनामा कसैलाई दान गर्नु। धन हुँदाहुँदै पनि आफूले कन्जुस्याइ गरेर पुरुषोत्तम महिनामा कसैलाई दान गर्दैन, ब्राह्मण गुरु सन्त आदिलाई, कोही माग्ने गरिब असहाय आदिलाई दान गर्दैन भने ती व्यक्ति कालान्तरसम्म रौरव नरकमा पर्नुपर्दछ। त्यसैले धन यदि छ भने अवश्य पनि सकेको दान पुरुषोत्तम महिनामा गर्नुपर्दछ। पुरुषोत्तम महिना त सम्पूर्ण पापहरूलाई नाश गर्नेवाला रहेको छ। उनै गोवर्धनधारी गोपी स्वरूप गोपाल, उनै भगवानको चरण कमलको स्मरण गर्ने महिना हो पुरुषोत्तम महिना। यस्ता भगवानलाई म पनि बारम्बार ढोग्दछु, नमस्कार गर्दछु भनेर यसरी जो सुतजी हुनुहुन्छ, सुतजीले पनि सम्पूर्ण ब्राह्मणहरूलाई भन्दै हुनुहुन्छ, गुह्यात् गुह्यतरं चैतन् न वाच्यं यस्य कस्यचित् मयापि कथितं नैव कस्याप्यग्रे तपोधनः। हे तपोधन हो, तपस्यानी धन भएका हे ब्राह्मण हो, यो गुप्त भन्दा पनि गुप्त, अत्यन्त रहस्यात्मक, जो कोहीलाई पनि बताउन नहुने कुरा, यो रहस्य मैले तपाईहरूलाई बताएँ। हे ब्राह्मण हो, अभिष्ट चाहेको फल दिनेवाला, सारा मनोरथ पूर्ण गर्नेवाला पुरुषोत्तम महिना रहेको छ। गङ्गादि सर्वतीर्थेषु मज्जतो यत् फलं भवेत् तत् फलं शृण्वतस्तस्य माहात्म्यं मुनिसत्तमा। यदि पुरुषोत्तम महिनाको महात्म्य दैनिक पुरुषोत्तम महिना नै पर्खनु पर्दैन पुरुषोत्तम महात्म्यको फल प्राप्ति गर्नका लागि, अरू समयमा पनि यदि कसैले नित्य श्रवण गर्दछन्, बेलुका सुत्ने बेलामा श्रवण गर्दछन्, बिहान उठेर श्रवण गर्दछन् भने उनीहरूले कुनै पनि तीर्थ धाइराख्नु पर्दैन, कहीँ गङ्गा आदिमा गएर नुहाइराख्नु पर्दैन। गङ्गा आदि सर्वतीर्थेषु मज्जतो यत फलं भवेत्, सम्पूर्ण तीर्थ आदिको फल उसले घरैबाट प्राप्त गर्न सक्दछ। तर पुरुषोत्तम महिनाको र पुरुषोत्तम महिनामा जुन भनिने जुन महात्म्य रहेको छ, यो महात्म्य दैनिक चाहिँ उनीहरूले श्रवण गर्नुपर्दछ। श्रवण दैनिक गर्नुपर्दछ, पुरुषोत्तम महिनामा मात्रै होइन, अरू समयमा पनि। यसो भयो भने उनीहरूका सारा पितृहरू पनि मुक्ति हुन्छन् अरे। हेर्नुहोस् है, पुरुषोत्तम महिनामा पुरुषोत्तम महात्म्यको श्रवण गर्नाले मात्रै होइन, अरू समयमा पनि पुरुषोत्तम महात्म्यलाई यदि श्रवण गरियो भने सारा पितृहरू पनि मुक्ति हुन्छन् अरे, यसरी भनिएको छ। कुलत्रयं समुद्धृत्य गोलोकम याति दुर्लभम। कुलमा चाहिँ कोही व्यक्तिहरू यदि अधोगति परेका छन् भने पनि उनीहरूले गोलोकधाम प्राप्त गर्न सक्दछन्। जो जनले उत्तम महात्म्यलाई लेखेर अथवा लेखाएर यदि जुन यो महात्म्य रहेको छ, यो महात्म्यलाई कसैले पनि यदि भन्दछ अथवा लेख्दछ अथवा कसैलाई चाहिँ श्रवण गराउँछ अथवा श्रवण गर्दछ भने उसका सारा पापहरू त नाश हुन्छ नै। मृत्यु पश्चात उसले सारा ऐश्वर्य भोग गर्ने त्यो जन्म लिन पाउँछ। जन्म भयो भने पनि भर्सक उनीहरूको मुक्ति अवश्य पनि हुन्छ भनेर यसरी बताइएको छ। हेर्नुहोस्, अब यसरी सारा महिमा उनी सुतजीले बताउनु भयो। बताइसकेपछि जो ऋषिहरू हुनुहुन्थ्यो, ऋषिहरू पनि अत्यन्त धन्य बन्नुभयो अरे, अत्यन्त धन्य बन्नुभयो अरे। र ऋषिहरूले पनि सुतजीलाई आशीर्वाद दिनुभयो। सुत सुत महाभाग धन्योसि त्वं महामते त्वन्मुखामृत पानेन कृतार्था स्मो वयं ऋषम। हे सुतजी, हजुर धन्य हुनुहुन्छ, हजुर धन्य हुनुहुन्छ, हजुरको आयु धेरै लामो होस्। हजुरले जुन हजुरको मुखारविन्दबाट भगवानका कथारूपी अमृत पिउन पाएर हामी अत्यन्त कृतार्थ भएका छौँ। यस्तो कथा फेरि फेरि पनि सुन्न पाइयोस्। र हे पौराणिक पुराण सुनाउनेवालामा शिरोमणि अग्रगण्य सुतजी, तपाईँ सदा सर्वदा चिरञ्जीवी भइरहनुहोस् है भनेर यसरी आशीर्वाद दिए। तपाईँको कीर्ति निरन्तर फैलिरहोस्। तपाईँको मुखबाट हामीले पुरुषोत्तम महात्म्य श्रवण गर्न पाएर हामी अत्यन्त धन्य भएका छौँ भनेर यसरी महिमा गाए हरे सुतजीको। तपाईँका मुखबाट निक्लिएको श्री मुकुन्द भगवानका कथारूपी अमृतपान गर्न हामी लालायित थियौँ, आज त्यो हाम्रो लालसा पुरा भयो भनेर यसरी मुनि श्रेष्ठहरूद्वारा जो सुतजी हुनुहुन्थ्यो, सुतजी पूजित हुनुभयो अरे। जबसम्म नै विष्णु भगवानको अति पवित्र कीर्ति पृथ्वी तलमा रहिरहन्छ तबसम्म नै यस पृथ्वीमा श्रेष्ठ मुनिहरूको समाज समूहमा रहेर श्रीहरि भगवानको राम्रा राम्रा कथा तपाईले बताइरहनुहोस्, हामीले सुन्न पाइरहौँ भनेर यसरी बारम्बार सुतजीको स्तुति गरे, वन्दना गरे। हेर्नुहोस् है, अब त्यस पछाडि ब्राह्मणहरूलाई तीन फेरा दायाँ प्रदक्षिणा गर्नुभयो अरे उनै सुतजीले नैमिषारण्यमा भेला हुनुभएका ब्राह्मणहरूलाई। त्यस पछाडि सबैलाई नमस्कार गरेर अब म जान्छु भनेर ब्राह्मण र त्यहाँ जति पनि जो जो उपस्थित हुनुभएको थियो कथा श्रवण गर्नका लागि, सम्पूर्ण ब्राह्मण क्षत्रिय आदि गरिएका सम्पूर्ण त्यहाँ हुनुहुन्थ्यो, सबैलाई उहाँले वन्दना गर्नुभयो अरे, हजुरहरू धन्य हुनुहुन्छ भनेर, किनकि तपाईँहरूको मन लागेको छ भगवानप्रति भनेर यसरी वन्दना गर्नुभयो अरे। हामी पनि हजुरहरूलाई वन्दना गर्दछौँ कि हजुरहरू धन्य हुनुहुन्छ, कृतकृत्य हामीलाई पनि बनाउनु भएको छ हजुरहरूले पनि। त्यस पछाडि स्नान सन्ध्यादि गर्नका लागि उनी सुतजी गङ्गामा जानुभयो अरे। त्यस पछाडि नैमिषारण्यमा रहने सबै ऋषिहरू परस्परमा पुरुषोत्तम महिनाको यो प्राचीन अति राम्रो श्रेष्ठ महात्म्य श्रवण गर्न पाएर इच्छित कामनाहरूलाई परिपूर्ण गर्नेवाला रहेछ, चिताएको मनोरथ पुरा गरिदिनेवाला रहेछ, कल्पवृक्ष समान पो रहेछ पुरुषोत्तम महात्म्य त, पुरुषोत्तम महास त भनेर उनीहरूले एक आपसमा कुरा गर्न लागे अरे। आज हामी अन्तिममा पुष्पाञ्जली पनि श्रवण गर्नेछौँ, किनकि पुष्पाञ्जली श्रवण गरेर हामीले समापन गर्नेछौँ। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे पुरुषोत्तम मास कथा श्रवण फलकथनम नाम एकत्रिंशोऽध्यायः। जय जय श्री कृष्णार्पणमस्तु। हजुरहरूका समक्षमा हामीले पुरुषोत्तम महात्म्य श्रवण गरायौँ। हजुरहरूले पनि श्रवण गरेर धन्य बन्नुभयो होला, खुसी हुनुभयो होला र हामी पनि प्रसन्न छौँ श्रवण गराउन पाउँदा। हामी त हर पल श्रवण गर्न पाउँदा खुसी नै हुन्छौँ र कार्तिक महात्म्य पनि श्रवण गर्न पाऊँ भनेर हजुरहरूको जुन श्रद्धा रहेको छ, भक्ति रहेको छ, यो श्रद्धा भक्ति हजुरहरूको देखेर सुनेर म पनि चकित भएको छु। किनकि म त कार्तिक महिनामा एक अध्याय महात्म्य अवश्य पनि आफै त पढ्थेँ, र पढ्छु। हजुरहरूले पनि यो श्रद्धा देखाउनु भएको छ। यदि भ्याइएछ, समय मिलेछ भने हजुरहरूलाई पनि हामी श्रवण गराउने प्रयास गर्छौँ। तर अब हेरौँ कहाँसम्म भ्याइन्छ, कहाँसम्म सक्सेस भइन्छ। हजुरहरूले धेरैले आग्रह गर्नुभएको छ महात्म्य श्रवण गर्न पाऊँ कार्तिक महिनामा भन्नुभएको छ। अब चाडबाड आएको छ, यो चाडबाडको समयमा अब भ्याइन्छ भ्याइँदैन होइन, धेरै गाह्रो छ। र पनि हेरौँ, भगवानको कृपा भयो भने अवश्य पनि हामीले पाउँछौँ भन्ने चाहिँ हामीलाई लागेको छ। सम्पूर्णमा सुनेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी पुष्पाञ्जली श्रवण गरौँ। आज अन्तिम दिन। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्री कृष्णार्पणमस्तु। सबै हजुरको इच्छा पूर्ति होस् र हजुरको कामना पूर्ति होस् र पुरुषोत्तम भगवानको कृपा सबैमा रहोस् भन्दै बिदा दिनुहोस्। जय श्री हरि।